आदरणीय दर्शकवृन्द, केन्द्रबिन्दु टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। केन्द्रबिन्दु टेलिभिजनको टिम यति बेला trend setters hair and beauty स्टुडियोमा आइपुगेको छ र हाम्रो यहाँ जम्का भेट भएको छ गायक प्रताप लामासँग। उहाँको साङ्गीतिक करियरकै बारेमा फोकस भएर कुराकानी गर्नेछौँ। खास गरिकन यो रियालिटी सो जसमा उहाँ प्रतिस्पर्धी रहनुभयो र निकै चर्चा पनि कमाउनु भयो, त्यही विषयसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। प्रतापजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, thank you so much.
Trend सेटर्सबाट निस्किनुभयो,
हजुर, अहिले कपाल हल्का बनाएर निक्लेँ।
तपाईँ अलिअलि स्टाइलिस पनि हुनुहुन्छ होइन, किनभने तपाईँको पर्फर्मेन्सको बेलामा पनि त्यो देखिया थियो।
हजुर, अलिकति स्टाइल त हुनु पऱ्यो मान्छेमा।
तपाईँ नेपाली ताराको विनर भइसक्नु भएको व्यक्ति किन नेपाल आइडलको प्रतिस्पर्धी बन्न जानुभयो?
यो क्वेसन धेरैचोटि आएको छ, मैले धेरैचोटि एउटै एन्सर पनि दिइरहेको छु है। अब खास अब हामी एउटा सङ्गीतमा लागेको मान्छे होइन, जहिले पनि एउटा अवसरको खोजी हुन्छ। तपाईँको एउटा टाइटल जितेर मात्रै लाइफ टाइम पुग्दैन होइन। त्यो त एउटा अवार्ड मात्रै हो, एउटा जनताले दिनुभएको, पब्लिकहरूले दिनुभएको एउटा अवार्ड मात्रै हो त्यो होइन। लाइफमा धेरै कुरा गर्नु बाँकी छ र तपाईँको नेपाली तारा डेफिनेटली तपाईँको नेपालको अब एकदमै बिगेस्ट नम्बर 1 रियालिटी सो हो। तर तपाईँको नेपाल आइडल चाहिँ एउटा फ्रेन्चाइज, इन्टरनेसनल फ्रेन्चाइज सो हो। र अब त्यसमा मैले भाग लिन मिल्छ भने म किन नजाने होइन, त्यही सोचेर म गएको। त्यसमा अवसरहरू धेरै देखाएको थिएँ मैले।
होइन, तपाईँले भन्नुभयो राम्रो प्लेटफर्मको खोजीमा तपाईँ त्यहाँ पुग्नुभयो होइन त?
खोजीमा पुग्यो। हजुर
तर तपाईँको एउटा परिचय बनिसकेको थियो, रियालिटी सोकै तपाईँ विनर भइसक्नु भएको थियो होइन, र अहिले दुर्भाग्यकै कुरा भन्नुपर्छ तपाईँ टप 18बाट बाहिरिनु भएको छ होइन।
हजुर।
एउटा रियालिटी सोको विनर भइसकेको मान्छे टप 18बाट निस्किनु पर्दा पक्कै पनि नरमाइलो लागिरह होला।
यस्तो अब त्यो आफूलाई कतिसम्म सोच्ने हो। जस्तो म एउटा नेपाल ताराको विनर हुँ, त्यति भन्दा मैले आफूलाई एकदमै घमण्ड गर्ने, अहम गर्ने, एकदमै म सेलिब्रेटी हुँ, एकदमै खतरा सिङ्गर हुँ भन्ने त्यो सोचेँ भने चाहिँ मलाई फेरि पनि अर्को कम्पिटिसनमा जान अप्ठ्यारो हुन्छ होइन, पब्लिकसँग फेरि फेस गर्न गाह्रो हुन्छ।
ओके,
तर म आफूलाई त्यस्तो कहिले पनि सोच्दिनँ। म्युजिकमा कोही पनि एकदमै खतरा भन्ने कहिले पनि हुँदैन। म्युजिकमा तपाईँको जहिले पनि सिक्ने क्रम जारी हुन्छ र मैले अहिले पनि स्टिल सिकिरहेको छु। म कतिले मलाई सेलिब्रेटी मान्नुहुन्छ, तर म आफूले आफूलाई चाहिँ एउटा नर्मल मान्छे नै मान्छु, एउटा सिक्दै गरेको कलाकार मान्छु होइन। मैले सिकि नै रहेको छु, सिक्ने क्रममा आइडलसम्म ठोकिन पुग्यो हो। त्यसमा अहमता भएको भए सायद म जाने थिइनँ होला, त्यसरी लिनु
मैले सोध्न खोजेको कुरा तपाईँको प्रतिभा पहिले नै प्रमाणित भइसकेको थियो, तपाईँले आफूलाई प्रुभ गरिसक्नु भएको थियो होइन, यहाँ फेल हुनलाई किन जानुभयो तपाईँ?
प्रमाणित। हजुर हजुर। फेल हुनु तपाईँको यस्तो हो, जिन्दगीमा फेल, हार जित भन्ने कुरा भइरहन्छ, तर तपाईँले सफलता पाउनको लागि सङ्घर्ष जहिले पनि गर्नुपर्छ। त्यो सङ्घर्षको क्रममा म त्यहाँसम्म पुगेको हो। तपाईँको एउटा टाइटल जितेमा मैले जिन्दगीमा सफलता पाएको अथवा सबै कुरा मैले पाएको भन्ने होइन। र अर्को कुरा तपाईँले भन्नुभयो प्रतिभा देखिसकेको थियो होइन। तपाईँ कतिपय यस्तो मान्छेहरू हुन्छ जसले मलाई नेपाल आइडलमा आएर मात्रै चिन्नु भएको छ कि यो नेपाली तारा सिजन 3 को विनर हो।
यसपटकको इक्जाममा कहाँनिर तपाईँको गल्ती भयो होला त?
तपाईँको म जुन राउन्डबाट आउट भएँ त्यो राउन्डमा टोटल भोटिङ राउन्ड थियो होइन। अब भोटको आधारमा म आउट भएँ, सायद हुनसक्छ मेरो अब दर्शकहरूलाई के लाग्यो होइन, मेरो गीत मन नपरेको हुनसक्छ या मेरो पर्फर्मेन्स मन नपरेको हुनसक्छ, जे पनि हुनसक्छ। त्यो मैले एक्ज्याक्ट यो भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छुइनँ।
होइन, त्यसमा निर्णायकहरूको पनि मत त थियो होला।
थिएन, टोटल भोटिङै थियो।
निर्णायकहरूको तपाईँप्रतिको दृष्टिकोण चाहिँ कस्तो थियो होला लाग्छ?
एकदमै पोजिटिभ थियो। उहाँहरूले एकदमै मलाई मात्रै होइन, तपाईँको हामी टोटल जति पनि कन्टेस्टेन्टहरू थियौँ होइन, उहाँहरू सबैजनालाई हेर्ने उहाँहरूको नजर एउटै नै देख्थेँ म।
कतिपय सहभागीहरूले प्रताप लामा विनर भइसकेको एउटा रियालिटी सोको भन्ने हिसाबमा एक प्रकारको उसमा घमण्ड छ भन्ने किसिमको आरोप पनि लगाएका रहेछन्, त्यसबारे के भन्नुहुन्छ?
त्यो आरोप मैले अहिलेसम्म सुनेको चाहिँ छैन होइन, तपाईँको मुखबाट मैले पहिलो आरोप सुनेँ होइन। र ममा त्यस्तो घमण्ड केही पनि छैन। म त्यस्तो घमण्ड हुने भइदिएको भए सायद म त्यहाँ जाने नै थिइनँ होला। म तपाईँको जति पनि त्यहाँ कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू सबै बराबरै आफूलाई ठान्थेँ।
तपाईँ आउट भइरहँदाखेरि निर्णायकहरूले यो गलत निर्णय आयो भन्नुभयो कि भन्नु भएन?
गलत निर्णय आयो भन्दा पनि उहाँहरूले एकदमै नराम्रो भयो होइन, तपाईँ जस्तो मान्छे माथिसम्म जानु पर्थ्यो भन्नुभयो। तर उहाँहरूले कतिजनालाई भनेर सक्ने, किनभने सबैजना आउट हुन त छँदैछ, विनर हुनु त एकजना नै हो होइन। त्यही भएर अब त्यो कुरालाई स्वीकार्नु भयो उहाँहरूले पनि स्वीकार्नुपर्छ।
प्रायः रियालिटी सोहरू अलरेडी स्क्रिप्टेड हुन्छ भनिन्छ, त्यो हिसाबमा चाहिँ तपाईँ निस्किनुलाई सुनियोजित मान्नुहुन्छ कि मान्नुहुन्न?
म त्यस्तो मान्दिनँ, किनभने तपाईँको यो नेपाल आइडल भनेको तपाईँको एकदमै ठुलो अहिले ब्रान्ड बनाउँदै हुन्छ उहाँहरूले होइन, इन्टरनेसनल फ्रेन्चाइज ल्याउनु भएको छ नेपालमा। अब यस्तो कुरामा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँलाई लागिरहेको के छ? तपाईँ कि त राम्रो गायक होइन भनेर आफूलाई भन्नुहुन्छ या ती 18 जना प्रतिस्पर्धीभन्दा तपाईँ या त कमजोर हुनुभयो होइन, त्यो के कारण हुनसक्छ त?
त्यो बुझाइ पनि ठिकै छ, किनभने म मान्छे हो, ममा कमजोरी हुनसक्छ होइन। म तपाईँको नेपाली तारा विनर हुने बित्तिकै मसँग सबै खुबी छ भन्न मिल्दैन, मसँग कमजोरी हुनसक्छ। प्लस तपाईँको अब भोटिङ पनि अब दर्शकहरूले अब के हिसाबले भोट गर्नुभयो मलाई थाहा छैन होइन, त्यो हिसाबले अब भोटिङ पनि कम्ती भयो। ममा कमजोरी थियो होला, धेरै कमजोरी थियो होला, म स्वीकार्छु।
नेपाल आइडलको सुरुवातमा त प्रमोसनमा तपाईँलाई देखाइएको थियो होइन, अब नेपाली ताराको यो विनरको चाहिँ आवश्यकता पुरा भयो भन्ने हिसाबमा
त्यस्तो मलाई त्यस्तो लाग्दैन।
निर्णायकहरूले तपाईँको बारेमा अलरेडी धेरै पटक मूल्याङ्कन गरिसक्नु भएको छ। तपाईँलाई सबैभन्दा मनपर्ने निर्णायक मध्येमा सबैभन्दा मनपर्ने निर्णायक को हुनुहुन्थ्यो?
मलाई कालीप्रसाद बास्कोटा, उहाँको मलाई तपाईँले निर्णायक भन्नुभयो, निर्णायक मात्रै होइन, मैले टोटल्ली उहाँहरूको व्यक्तित्वमै गइरहेको छु। पर्सनालिटीको हिसाबले उहाँको बानी व्यवहारहरू हेर्दाखेरि काली दाजुको एउटा त्यो जुन स्माइली फेस छ जहिले पनि होइन, एकदम उहाँहरू एकदम नर्मल रूपमा प्रेजेन्ट हुनुहुन्छ क्या मान्छेसँग, त्यो मलाई मनपर्छ। निर्णायक भन्दैमा तपाईँको अब उहाँहरूको जज गर्ने तरिकामा म गएको होइन होइन, जज गर्ने तरिकामा त तिनजनै बवाल हुनुहुन्छ, तिनजनाको मा जस्तो मतलब यो राम्रो त्यो राम्रो भन्न मिल्दैन, तर पर्सनल बानी व्यवहारको हिसाबमा तपाईँको अब काली दाजुलाई मैले मन पराउनुको हिसाब चाहिँ उहाँको स्माइली फेस छ होइन, उहाँ अब एकदम एकदम मान्छेसँग एकदम कुल भएर प्रेजेन्ट हुनुहुन्छ, त्यो मलाई मनपर्छ।
नेपाल आइडल सुरु भएदेखि जजहरूमध्येमा पनि सबैभन्दा बढी सोसल मिडियामा चर्चाको पात्र बन्नुभएको पनि कालीप्रसादजी नै हो। उहाँका विषयमा धेरै आलोचनाका कुराहरू पनि आए। तपाईँले सबैभन्दा मनपर्ने जजको रूपमा उहाँको नाम लिनुभयो, यो कतै कतै विरोधाभास त भएन?
नै त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँको पब्लिकहरूले आलोचना गर्नुभएको चाहिँ भर्खरै हिट भएको मान्छेलाई जज बनाइयो भन्ने एउटा आलोचना हो, तर उहाँको प्रोफाइलमा हामी फर्केर हेर्दाखेरि उहाँले म्युजिक फिल्डमा बिताउनु भएको समय 10, 15, 18 वर्ष भइसक्यो होइन। त्यो हामीले देख्दा चाहिँ उहाँ भर्खरै हिट हुनुभयो, तर उहाँले गर्नुभएको सङ्गीतमा बिताउनु भएको, सङ्गीतलाई दिनुभएको योगदान त वर्षौँदेखिको छ नि त। यो कुरा नबुझेर चाहिँ पब्लिकहरूले उहाँप्रति आलोचना गर्नुभएको हो होइन। तर मलाई त अब पर्सनल्ली पनि उहाँ एकदमै राम्रो लाग्छ।
तिनजना जजलाई मूल्याङ्कन गर्नुपर्दा होइन, तपाईँ धेरै पटक कूटनीतिक जवाब दिइराख्नु भएको छ होइन, अलिकति कमजोर जज चाहिँ को जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब कमजोरी के हिसाबमा हेर्ने, अब त्यहाँ छ कुरा।
होइन, अब साङ्गीतिक रूपमा नै हामीले कुराकानी गरिरहेछौँ होइन, होइन तिनजना मध्येमा तुलनात्मक रूपमा।
साङ्गीतिक रूपमा कमजोर कसैलाई पनि देख्न सकिँदैन। तुलनात्मक हिसाबमा तुलना तपाईँको अब न्यु सरलाई हामी एक ग्रेडमा राख्छौँ, किनभने न्यु सर त तपाईँको एकदमै लेजेन्ड हुनुभयो, किनभने काली दाजु र इन्दिरा दिदीले पनि न्यु सरलाई मान्नुहुन्छ भनेपछि उहाँ एक ग्रेडमा पर्नुभयो। अनि अब काली दाजु र इन्दिरा दिदी भनेको अब एकदमै उहाँहरू दुईजना एकदमै एकदमै पोख्त हुनुहुन्छ, त्यो जज गर्नै मिल्दैन। तपाईँ स्पेसली झन् तपाईँको सङ्गीतको क्षेत्रमा जज गर्नै गाह्रो हुन्छ, अब कसले कसलाई कति रेस्पेक्ट गर्छ भन्ने कुरा मात्रै हो।
ओके, होइन,
न्यु सरलाई रेस्पेक्ट, न्यु सरलाई मैले किन नम्बर 1 उहाँ एक ग्रेडमा हुनुहुन्छ भनेको मतलब चाहिँ दुईजना जजहरूले न्यु सरलाई रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्टको हिसाबले लेजेन्डरीको हिसाबले चाहिँ मैले न्यु सरलाई चाहिँ एकदमै माथि ठान्छु।
ओके,
त्यसरी हेर्नु, त्यस्तो भन्नु भने काली दाजु र इन्दिरा दिदीहरू एकदम दुईजनै पोख्त हुनुहुन्छ।
त्यसपछि कालीजीलाई राख्नुभयो। तपाईँलाई सोको क्रममा तपाईँले गायन आफ्नो प्रस्तुति दिइरहँदाखेरि सबैभन्दा राम्रो प्रशंसा होइन, कम्प्लिमेन्ट कसलाई दिनुभएको थियो?
तिनैजना जजले दिनुभएको छ, मैले त्यसो भन्न मिल्दैन, किनभने न्यु सरले पनि राम्रो कमेन्ट दिनुभएको छ कुनै एपिसोडमा, कुनै एपिसोडमा इन्दिरा दिदीले दिनुभएको छ, कुनै एपिसोडमा काली दाजुले दिनुभएको छ होइन। उहाँहरू तिनैजनाको मलाई एकदम कमेन्टहरू एकदम सराहनीय छ।
त्यसमध्येमा पनि कुनै बेस्ट लागेको आफूलाई त्यो सोभरिमा सम्झना लायक?
सोबाट आउट भएपछि मलाई एउटा कमेन्ट राम्रो लागेको छ।
ओके
काली दाजुले, म गीत गाइसकेपछि बाहिर ब्याक स्टेजमा थिएँ म, अनि पछि हाम्रो ब्रेक टाइममा भेट्दाखेरि मैले भनेको थिएँ दाजु कस्तो भयो होइन, मैले सोद्धाखेरि उहाँले मैले के भन्ने, तपाईँको अहिलेको जमाना यति तपाईँ टेक्नोलोजीको छ होइन, तपाईँको सुर किन्न मिल्छ, मतलब सुर बनाउन मिल्छ, स्केल लागेन स्केलमा लाउन मिल्छ, ताल मिलेन तालमा काटेर मिल्छ होइन, तालमा ल्याउन मिल्छ टेक्नोलोजीले, तर एउटा फिलिङ्स, जुन फिलिङ्समा तिमीले गायौ होइन, त्यो फिलिङ्स चाहिँ तपाईँको कुनै पनि टेक्नोलोजीले ल्याउन सक्दैन। त्यो फिलिङ्समा तिमीले गायौ, एप्रिसिएट गर्छु, राम्रो छ भन्नुभयो। त्यो कमेन्ट चाहिँ तपाईँको ब्याक स्टेजमा गरेको कमेन्ट्स मलाई अहिलेसम्म लागिरहेको छ।
ओके, अब हामीले बेस्ट कम्प्लिमेन्टको कुराकानी गरिसक्यौँ। अब त्यसमध्येमा जजहरूले गरेको कुनै एउटा गाली अथवा त्यो किसिमको चाहिँ तपाईँको कमजोरीको पक्षलाई उठाएको कुराहरू कुनै सम्झनुहुन्छ?
मैले गरेको कमजोरीमा त उठाउनै पर्छ होइन, त्यस्तो खासै नराम्रो मलाई कमेन्ट जस्तो लाग्दैन, किनभने उहाँहरूले मेरो लागि गर्नुभएको कमेन्टहरू हो।
होइन, तर कुनै कुनै एपिसोडमा कुनै जजले तपाईँलाई गलत मूल्याङ्कन पनि गरेको हुनसक्छ होइन, या उहाँले भन्दाखेरि चाहिँ अलिकति तपाईँलाई कता कता हिर्काए जस्तो मनमा चोट पुर्याए जस्तो
त्यस्तो छैन, त्यस्तो छैन, एकदम कुल। म तपाईँको एपिसोड, तपाईँको यो टोटल नेपाल आइडलभरि नै म एकदम कुल थिएँ, कुनै सबै कुराहरू मलाई एकदम सराहनीय थियो।
कुनै एउटा त थियो होला, किनभने आज तपाईँको प्रस्तुति राम्रो भएन भन्ने किसिमको कुरा त आयो होला नि कहिलेकाहीँ।
त्यो थिएन, बरु तपाईँको अडिसन राउन्डमा अलिकति गडबड भएको थियो। पछिल्लो राउन्डहरूमा चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको छ हरेक एपिसोडमा।
अडिसन राउन्डमा के भएको थियो?
गडबड भनेको मतलब अडिसन राउन्डमा चाहिँ तपाईँको न्यु सरले उहाँलाई अलिकति सेन्टिमेन्टल सङ चाहियो भन्नुभएको थियो। र अब फेरि त्यो मुडमा चाहिँ म एकदम रोमान्टिक मुडमा थिएँ। त्यतिखेर मैले सेन्टिमेन्टल सङ चाहिँ म अहिले तुरुन्तै गाउन सक्दिनँ, मेरो जनर चाहिँ प्रायः म रोमान्टिक गीतहरू गाउँछु भन्ने कुरा भएको थियो। त्यही हो, अलिकति नराम्रो उहाँहरूले फिल गर्नु भनेको त्यतिखेर चाहिँ तिमीले अलिकति सेन्टिमेन्टल गीत पनि गाउनुपर्छ भन्नुभएको थियो, त्यति मात्रै हो। त्यस पछाडि त सबै एकदम एप्रिसिएट गर्नुभएको छ हरेक एपिसोडमा।
ओके, हामीले हेर्ने इन्डियाका प्राय रियालिटी सोहरूमा वाइल्ड कार्डबाट फेरि ब्याक गराइन्छ केही प्रतिभाशाली कलाकार गायकहरूलाई। तपाईँको त्यो सम्भावना कतिको छ जस्तो लाग्छ?
यो नेपाल आइडलमा छैन भन्ने कुरा सुनेको छु मैले पहिल्यैदेखि, किनभने म आउट हुनुभन्दा अगाडि पनि हाम्रो टिममा बसेर हामीले कतिपय अब हाम्रो मिटिङहरू हुँदाखेरि पहिल्यै भन्नुहुन्थ्यो डिरेक्टर सर लक्ष्मण पौडेलले, यसपालि हाम्रो चाहिँ तपाईँको वाइल्ड कार्ड एन्ट्री छैन है यसपालि सोमा, किनभने हाम्रो नयाँ नयाँ सो पनि हो, हामीलाई एकदम हामीले म्यानेजमेन्ट गर्न पनि भ्याइ नभ्याइ भइरहेछ भन्ने कुरा भएको थियो।
ओके, कुराकानीकै क्रममा आज अब हामी गायकसँग छौँ। हाम्रा दर्शकवृन्दहरूको लागि केही
ओके, मेरो पहिलो रेकर्डिङ थियो, मैले नेपाली तारा सिधाएपछि कस्तो होला तिम्रो र मेरो पहिलो भेट, हो कस्तो होला तिम्रो र मेरो पहिलो भेट, कस्तो होला तिम्रो र मेरो पहिलो भेट, हो कस्तो होला तिम्रो र मेरो पहिलो भेट, कस्तो होला ढुक ढुक गर्ने दुई मुटुको चङ्गा चेट। Thank you. खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठा अनि सुन्दर मुस्कान तिम्रो।
तपाईँलाई इन्दिरा जोशी, मैले इन्दिरा जोशीको नाम लिएँ यहाँनिर, इन्दिरा जोशीको सबैभन्दा राम्रो पक्ष लागेको कुरा के थियो?
उहाँको राम्रो पक्ष उहाँले कन्टेस्टेन्टलाई अलिकति खुलाउनुहुन्छ।
ओके
मैले एकदम याद गरेको कुरा, जस्तो कुनै पनि कन्टेस्टेन्ट नयाँ आयो भने अलिक घबराइरहेको हुन्छ, तपाईँको त्यहाँ जजको अगाडि आउँदाखेरि लाइट्स क्यामेरा हुन्छ होइन, मान्छे घबराइरहेको हुन्छ, त्यो बेला चाहिँ उहाँले अलिकति भुलाइदिनुहुन्छ क्या, ओहो कस्तो राम्रो हेयरस्टाइल तिम्रो, लाइक कस्तो राम्रो ड्रेसअप गरेको होइन, हो कस्तो राम्रो स्माइल, अब तिमीले त गीत पनि राम्रो गाउँछ होला, एकदम मजाले गाऊ है खुलेर भन्नु, एउटा उहाँले एउटा कम्फोर्टेबल हुन्छ नि, एउटा इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ क्या।
ओके,
मैले फिल गरेको कुरा त्यो चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
अब मन नपरेको पक्ष उहाँको
मन नपरेको पक्ष छैन उहाँको, सबै राम्रो लाग्छ मलाई।
होइन, केही त थियो होला जस्तै तपाईँले, किनभने उहाँको लागि पनि सल्लाह सुझाव हुनसक्छ होइन, त्यो हिसाबले
अब त्यस्तो छैन, उहाँको लागि मेरो कुनै पनि सल्लाह सुझाव छैन, उहाँ एकदमै एकदम हस्ती हुनुहुन्छ होइन, उहाँले गरेको कुराहरू मलाई एकदम राम्रो लागेको छ, म त एप्रिसिएटै गर्छु।
होइन, किनभने उहाँहरूले बोलेका कुराहरू चाहिँ सामाजिक सञ्जालमा तपाईँले पनि सुनिराख्नु भएको, हामीले पनि सुनिराखेको कुराहरू थियो होइन। अलिकति छिटो किसिमले चाहिँ उहाँले डिसिजन दिनुभयो, केही राम्रा प्रतियोगीहरूको चाहिँ भावना बुझ्न सक्नु भएन भन्ने होइन। तर त्योदेखि बाहेक पनि तपाईँलाई लागेको कुरा, आफूले अनुभव गरेको कुरा, अनुभूति
अब त्यो यस्तो हुन्छ, पब्लिकले बुझेको र मैले बुझेकोमा फरक छ,
फरक हुनसक्छ, तैपनि तपाईँलाई पनि होइन इन्दिरा म्यामले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने।
त्यो मैले अहिलेसम्म औँलाउन सकेको छुइनँ।
ओके, काली सरको राम्रो पक्ष के थियो?
उहाँको राम्रो पक्ष चाहिँ मैले एकदम फिल गरेको, उहाँले धैर्य गरेर सुनिदिनुहुन्छ,
ओके,
जस्तो हामी गएर गाउँदैछौँ उहाँले धैर्य गरेर सुनिदिनुहुन्छ, त्यो मलाई राम्रो पक्ष लाग्छ।
उहाँको नराम्रो पक्ष?
नराम्रो पक्ष मैले देखेको छुइनँ, त्यति स्माइली फेस हुनुहुन्छ, यति सपोर्ट गरेर बोल्नुहुन्छ।
तपाईँ त यति कुटनीतिक हिसाबले बोलिराख्नु भएको छ, फेरि तपाईँ फर्किने सोचमा हुनुहुन्छ कि या त जजहरूलाई चाहिँ खुसी बनाइराख्नुपर्छ, मैले अब रिसाउनु काम छैन भनेर हो कि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको एउटा आइडलसँग आइडल मात्रै हाम्रो लाइफ होइन नि त, आइडलभरि हुँदा मात्रै म्युजिक हुने लाइफ हुने भन्ने छैन नि, आइडलको पछाडि पनि धेरै छ नि। त्यो भोलिको दिनमा पनि हामी सँगै छौँ, सँगै काम गर्नुपर्छ। र यो हिसाबले मैले फेरि उहाँहरूको गुणगान गाएको होइन, म भित्रैदेखि नै उहाँहरूलाई रेस्पेक्ट गर्छु, किनभने उहाँहरू मभन्दा 10औँ 15औँ 20औँ वर्षको हस्ती हुनुहुन्छ, 20औँ वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, म त भर्खर।
होइन, तपाईँ त साङ्गीतिक क्षेत्रमा पहिले नै एउटा सुपरिचित नाम भइसकेको व्यक्ति हुनुहुन्थ्यो होइन, तर केही यस्ता राम्रा गायक गायिकाहरू जसले प्रयास गरिरहेका थिए, नयाँ प्लेटफर्ममा चाहिँ उनीहरू आफूलाई पहिलोपटक प्रस्तुत गर्दै थिए, तिनीहरूलाई चाहिँ उनीहरूले अथवा जजले चाहिँ अलिकति निराशाजनक जवाब दिएर फर्काएको घटनाहरू पनि थिए होइन, त्यो तपाईँले पनि देख्नु भएको होला। त्यसमा चाहिँ तपाईँले जे देख्नुभयो त्यो त बोल्न सक्नुहुन्छ नि।
यस्तो यस्तो हो, जस्तो हामीले पब्लिकले हेर्दा कस्तो छ भने तपाईँको हामीले टिभीमा हेर्छौँ, थोरै मान्छेले अडिसन दिएको देखाइयो। तपाईँको अडिसन दिने त 22,000भन्दा बढी हुनुहुन्थ्यो, तपाईँको 200-300, 200, 100, 200 जनाको हाराहारीमा अडिसनमा गाएको देखाइयो। र त्यहाँ देखाउन खोजेको चाहिँ यो हो कि त्यहाँ राम्रा गायकहरूलाई पनि आउट गरियो, यो कारण आउट गर्यो कि अहिले त्यहाँबाट छानिएकाहरू चाहिँ त्यो राम्रो गाउनेहरूभन्दा अझै राम्रो गाउने छन् भनेर चाहिँ बुझ्नु पऱ्यो पब्लिकले। तर पब्लिकले के बुझ्नुभयो, राम्रो गाउनेलाई आउट गर्यो, बस त्यति मात्रै सोच्नुभयो क्या। तर राम्रो गाउनेलाई किन आउट गर्नुभयो भने त्योभन्दा राम्रो गाउनेहरू चाहिँ सिलेक्ट हुनुभयो भनेर चाहिँ बुझ्नुपर्छ।
ओके, न्यू सरको राम्रो पक्ष चाहिँ
उहाँको राम्रो पक्ष सबै राम्रो पक्ष लाग्छ उहाँको त। उहाँ त अब म्युजिकमा त अब हस्ती नै हुन्छ, सबै एकदम लेजेन्डै मान्छौँ हामी सबैजनाले होइन। उहाँको कमेन्ट गर्ने ठाउँ केही पनि छैन, एकदमै राम्रो छ उहाँको हरेक कुरा राम्रो लाग्छ।
उहाँले सुधार गर्नुपर्ने पक्ष के देख्नुभयो?
उहाँले सुधार गर्नुपर्ने पक्ष मलाई एउटा लाग्छ, जस्तो उहाँले हामी जस्तो स्टेजमा जान्छौँ होइन, अब भन्नै पर्ने, मैले चाहिँ भन्नै पर्ने सोचेर भनिरहेको छु, तपाईँको लागि एउटा नयाँ कुरा पनि भयो। जस्तो हामी गीत गाइरहेको हुन्छु, उहाँले घुरेर हेर्नुहुन्छ क्या यसरी, त्यो घुरेर हेरेर अथवा एक टकले हेरिरहँदा कुनै पनि एक्सप्रेसन बिना एकदम रोकिएर एक टकले यसरी हेरिरहँदाखेरि तपाईँको हामी कन्टेस्टेन्टहरूलाई चाहिँ अलिकति त्यसले नर्भसनेस बनाउँछ, त्यसले कम्फोर्टेबल फिल हुँदैन क्या हामीलाई,
उहाँको उपस्थिति चाहिँ ती प्रतियोगीहरूको लागि अलिकति डरलाग्दो अवस्था हुन्छ जस्तो।
डरलाग्दो अवस्था। धेरैजनाले जस्तो त्यहाँ हामीले पनि मूल्याङ्कन गरेर सबैलाई सोद्धाखेरि कोदेखि डर लाग्छ भन्दा जसले पनि तपाईँको प्रायः न्यू सर भन्ने कुराहरू आएको छ, तर उहाँको त आफ्नो एउटा आदतै हो होइन। उहाँ जस्तो एक करोड ध्यान दिएर उहाँले फिल गरेर यसरी सुन्नुहुन्छ होइन, फिल गरेर सुन्नुभएको, तर अब जस्तो कन्टेस्टेन्टहरूले हेर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल देखिन्छ, त्यो चाहिँ अलिकति
नेपाली ताराको विनर हामीसँग हुनुहुन्छ भनेर अडिसन दिन जाने क्रममादेखि लिएर सोको अन्तिमसम्म पनि भनिएन होइन, त्यो किन होला?
अब त्यो कार्यक्रमको फर्मेट हुनसक्छ तपाईँको। अब फ्रेन्चाइज सो हो, अब त्यो कार्यक्रमको के सिस्टमहरू होला, के रुल्स एन्ड रेगुलेसन, अब तपाईँको प्राइभेसीहरू होला, त्यसमै गए जस्तो लाग्छ मलाई। त्यसमा मलाई केही पनि दुःख छैन, म एउटा नयाँ कलाकारै जस्तो बनेर गएको हो, किनभने अरू नयाँ प्रतिस्पर्धीहरूसँग म प्रतिस्पर्धा गरेर आएको थिएँ, त्यो भएर मलाई स्वीकार्य छ।
तपाईँ चाहिँ फेरि पनि आफूलाई चर्चामा ल्याउनका निम्ति यो सोमा जानुभएको भनेर भनियो भने त्यो सही हो कि गलत हो?
मैले कहिले पनि आफूलाई चर्चित बनाउन चाहिनँ होइन, तपाईँको चर्चित बनाउन चाहिनँ, किनभने म तपाईँको अडिसनमा गएँ, उहाँहरूले आफैले प्रोमो खिचेर राख्नुभयो होइन, म आउट भएँ, अब मिडियाहरू आफै मेरो पछि लाग्नुभयो होइन।
के को लागि जानुभएको त तपाईँ
कस्तो मतलब
त्यो प्लेटफर्ममा के को लागि जानुभयो त त्यसो भए?
मैले तपाईँलाई अघि पनि एन्सर दिएँ होइन, तपाईँको त्यसमा आफ्नो
होइन, एउटा मान्छेको एउटा इच्छा हुन्छ, जस्तै कतिपय मान्छेलाई पैसाले एकदम खाँचो परिराखेको हुन्छ, कोही मान्छे नामकै लागि दौडिराखेको हुन्छ होइन।
नामको लागि दौड्या हुन्छ।
अब साङ्गीतिक क्षेत्रमा प्रतिस्पर्धा तीव्र छ होइन, अब त्यतातिरको बाटो रोज्ने भन्दा पनि मैले अलिकति चर्चा र नाम कमाउन अथवा पैसा कमाउनलाई यो प्लेटफर्म युज गर्नुपर्छ भन्ने लाग्यो कि?
यस्तो हो तपाईँको अब इन्टरनेसनल फ्रेन्चाइज सो भनेपछि डेफिनेटली त्यसमा धेरै अवसरहरू हुन्छ, लोभ हुन्छ होइन मान्छेलाई, त्यो अवसरको लोभ हुन्छ। जस्तो हामी त सङ्गीतमा लागेको मान्छेलाई सङ्गीतको त लोभ हुन्छ, त्यहाँभन्दा अरू बढी के हुन्छ र? मलाई पैसाको लोभ हुने भए त म कतिचोटि बाहिर घुमेर कस्तो कस्तो कन्ट्रीहरू घुमेर आएँ, म त्यो कन्ट्रीमा अवश्य भाँसिन सक्थेँ होला, त्यो कन्ट्रीमा गएर म त्यहीँ लुकेर काम गर्न सक्थेँ होला, पैसा कमाउन सक्थेँ होला होइन, पैसाको लागि पनि होइन। अब चर्चाको लागि भन्नुहुन्छ भने मैले अरू नै काम पनि गर्न सक्थेँ होला चर्चाको लागि, आइडलमै जानुपर्ने बाध्यता चाहिँ थिएन जस्तो।
होइन, कहिले होइन, कतिपय अवस्थामा यस्तो प्लेटफर्महरूमा चाहिँ पेसालाई पनि न्याय गर्ने भन्ने हिसाबले होइन, र सँगसँगै आर्थिक उपार्जन हुन्छ भनेदेखि म किन नजाने भनेर प्रायः रियालिटी सोहरूमा धेरैजना आर्टिस्टहरूले चाहिँ पार्टिसिपेसन गरिरहेको देखिन्छ होइन। कतै त्यस्तै किसिमको कुनै समस्याबाट गुज्रेर पो प्रताप लामा पनि नेपाल आइडलको प्लेटफर्ममा जानुभएको थियो कि?
त्यस्तो हुँदैन। तपाईँ आर्थिक भनेको तपाईँको आर्थिक हिसाबले जानु भने 3 महिना म त्यहाँ गएर पेन्डिङ भएँ, 3 महिना क्लोज क्याम्पमा बसेँ, 3 महिनामा मैले केही पनि कमाएको छैन आर्थिक, मैले भएको पैसा पनि गुमाएको छु।
होइन, तपाईँ विनर हुनुभएको भए जित्नु सम्भावना थियो नि त।
त्यो धेरै पर कुरा, म जित्छु नै भनेर गएको होइन, म कोसिस गर्न मात्रै गएको।
ओके, तपाईँको साङ्गीतिक यात्रालाई चाहिँ यसले राम्रो गर्यो होला जस्तो लाग्छ कि घाटा पुर्यायो जस्तो लाग्छ?
डेफिनेटली राम्रो गरेको छ, मान्छेले हेर्दा एउटा सङ्घर्ष गरिरहेको देख्नु भएको छ होइन। अब कतिले नेगेटिभ सोच्नुहुन्थ्यो होला, अहिले तपाईँको मेरो इन्टरभ्यूहरू हेरेर उहाँहरूले फेरि पोजिटिभ सोच्नु भएको छ। कतिले त तपाईँको म पहिला नकारात्मक सोच गर्थेँ तपाईँको लागि, मलाई तपाईँ मन पर्दैन थियो, तर तपाईँको इन्टरभ्यू हेरेपछि म तपाईँलाई मन पराउन थालेको छु, तपाईँको एकदम विचारको कदर गर्ने भएको छु भन्नुभएको छ होइन। त्यसैले मलाई फाइदै गरे जस्तो लाग्छ।
होइन, फर्स्ट भइरहेको विद्यार्थीलाई एकैचोटि पास हुन पनि गाह्रो हुने अवस्थामा पुर्यायो नि त यसोले।
सधैँभरि जित्छ भन्ने छैन, लाइफमा त धोका कति खाइन्छ, कति हन्ड्रेड खाइन्छ। मैले जिन्दगीमा कति धोका खाएको छु, यो त केही पनि होइन क्या, कति हारेको छु जिन्दगीमा, यो त मेरो लागि सामान्य हार हो।
ओके, अलिकति अब हामी कुरा गरौँ ब्याक स्टेजको। ब्याक स्टेजमा यो जुन हिसाबले हल्ला थियो अथवा हुन पनि हो, किनभने इन्टरनेसनल फ्रेन्चाइजी हो यो होइन, नेपाल आइडल, त्यस कारणले गर्दाखेरि यसको ब्याक स्टेजको तयारी बाहिर देखिए जस्तै भव्य थियो अथवा अलिकति त्यसमा
तयारी एकदमै भव्य छ, तयारी भव्य छ। तपाईँको त्यहाँ अब त्यहाँभित्र तपाईँको
त्यसको भित्री पक्षको बारेमा अलिकति बताइदिनुहोस् न।
क्लोज क्याम्प भनेपछि तपाईँको त्यहाँभित्र अवश्य पनि ट्रेनिङ गराइन्छ तपाईँको रियाजदेखि लिएर पर्सनालिटी डेभलपमेन्ट, वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू ल्याएर उहाँहरूको विचार मात्रै पनि सुनाएर तपाईँको केही कुरा सुनाइन्छ भने चाहिँ तपाईँको त्यहाँभित्र एकदमै धेरै क्लासेसहरू हुन्छ, एकदमै स्ट्रिक्टली क्लास हुन्छ।
नेपाल आइडलको राम्रो पक्ष र नराम्रो पक्ष दुवै, किनभनेदेखि तपाईँले अब चाहिँ अन्तिममा बोल्नै पर्ने हुन्छ होइन, किनभने अघिदेखि तपाईँले कुटनैतिक एन्सर दिइराख्नु भएको छ र अहिले चाहिँ म तपाईँसँग आग्रह गर्छु नेपाल आइडलको राम्रो पक्ष र नराम्रो पक्ष।
अब तपाईँको नेपाल आइडलको राम्रो पक्ष त उहाँहरूले एउटा कोसिस गर्नुभएको छ इन्टरनेसनल फ्रेन्चाइजलाई नेपालमा ल्याउने, पहिलोचोटि नेपालमा ल्याएर एउटा केही नयाँ गर्ने कोसिस गर्नुभएको छ, त्यो एकदमै राम्रो पक्ष हो। उहाँहरूले गर्नुभएको कोसिसै ठुलो कुरा हो होइन। अब तपाईँको मान्छेले लक्ष्यमा पुग्नको लागि त तपाईँ भनिन्छ नि, कोसिस नै तपाईँ सफलताको पहिलो स्टेप हो भनिन्छ होइन। उहाँहरूले गर्नुभएको राम्रो छ। अब नेगेटिभ पक्षहरूलाई हामी त्यही कोसिसले नै नेगेटिभ पक्षहरूलाई छोपिदिन्छ क्या, किनभने यो पहिलोचोटि उहाँहरूले गर्दै हुनुहुन्छ, कतिपय कमी कमजोरीहरू हुनसक्छन् होइन, तर उहाँहरूले गर्नुभएको कोसिसले त्यो कमजोरीहरूलाई पनि मेटाइदिन्छ।
होइन, लागेको कुनै खड्केको कुरा तपाईँलाई?
त्यस्तो खड्केको केही पनि छैन। उहाँहरूले यति धेरै म्यानेजमेन्ट, यति राम्रो म्यानेजमेन्ट गर्नुभएको छ भित्र, उहाँहरूको टिमै यति ठुलो छ है,
होइन, तपाईँले 3 महिना बस्दाखेरि अनुभव गरेको केही कुरा त हुनसक्छ नि।
त्यस्तो केही पनि छैन। उहाँहरूले सधैँभरि अब हामीलाई त खोइ कुनै कमी अभावै मैले देखिनँ, कुनै कुराको पनि अभाव मैले झेल्नु परेन 3 महिना बसिन्जेल।
कुन होटलमा बस्नुभयो तपाईँहरू?
हामी
कुन ठाउँमा हो?
एमाडाब्लम यो ठ्याक्कै तपाईँको पशुपति भिजन गौशाला,
ओके। सामान्य रूपमा पनि म्यानेजमेन्टको हिसाबमा पनि कतै विकनेस त्यस्तो केही पनि थिएन त? तपाईँले एकदमै राम्रो सो भन्नुभयो।
केही पनि थिएन हाम्रो लागि। तपाईँको हाम्रो अब तपाईँको डिआई, हाम्रो डिसिप्लिन इन्चार्ज, हाम्रो लागि हेर्नुहुने इन्चार्ज चाहिँ 2-3 जना खटेको हुनुहुन्थ्यो, तपाईँको सेक्युरिटी गार्डहरू हुनुहुन्थ्यो होइन, कुनै कुराको पनि कमी थिएन।
ओके, ब्याक स्टेजमा अरू नयाँ कलाकारहरू, नयाँ प्रतिस्पर्धीहरूसँग तपाईँको कस्तो किसिमको सम्बन्ध रह्यो त?
एकदमै राम्रो। उहाँहरूले त मलाई एकदम हर कोहीले त्यहाँ मलाई दाइ भन्नुहुन्छ होइन, एउटा सुरज थापालाई चाहिँ म दाइ भन्छु होइन, सुरज थापालाई छोडेर सबैजनाले मलाई दाइ भन्नुहुन्छ र एकदमै माया प्रेमको कुरा हुन्छ नि। अब यत्रो महिना बसियो होइन सँगै, एकदम के भन्छ मितव्ययी बढाएको छ, आत्मीयता बढाएको छ। उहाँहरूले अहिले पनि मलाई फोन गरेर सल्लाह सुझावहरू लिनुहुन्छ, यो गीत गाउँदैछु के गर्ने, यो गीतमा नयाँ के गर्न सकिन्छ, के इम्प्रोभाइज गर्न सकिन्छ होइन, मलाई यो गीत कसरी गाउने, यो गीत सेलेक्सनमा परेको छ, राम्रो छ कि छैन, सुझाव सल्लाहहरू लिइरहनु भएको छ। त्यो एकदमै राम्रो छ सम्बन्ध।
अब पनि फेरि अर्को रियालिटी सो, साङ्गीतिक रियालिटी सो आयो भनेदेखि फेरि पनि जाने विचार छ?
त्यहाँ जान म योग्य छु अथवा मेरो योग्यताको त्यहाँ कदर हुन्छ भने म डेफिनेटली जान्छु।
यसपालि अलिकति योग्यताको कदर नभएको त हो नि होइन?
होइन, कदर गर्नुभएको छ
होइन होइन, तपाईँलाई जनताले त कदर गरेनछ नि त तपाईँले भनेअनुसारले।
होइन, त्यो अब दुर्भाग्य हो तपाईँको समय त्यो अब समय अब कस्तो हुन्छ भने कतिपयले भोट मलाई गर्नुभयो, कतिपयले चाहिँ अब उसको फ्यान फलोइङ राम्रो छ उसले भइहाल्छ।
होइन, निर्णायकले राम्रो कदर गरे पनि तपाईँलाई जनताले साथ दिएनन् होइन?
नै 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 जनताले पनि राम्रै तपाईँको कति धेरै मेसेज आएछ मलाई, स्क्रिनसट तपाईँको भोटिङ गरेको कति मेसेज आएछ, कति क्याम्पेन चलाएको मेरो साथीहरूले पुरै ग्रुप तपाईँको भोटिङ राति त मलाई 2-3 जनालाई त हाम्रो ग्रुप भिडियो च्याटै भएको थियो।
आउट चाहिँ कसरी हुनुभयो त? तपाईँलाई निर्णायकको पनि सपोर्ट थियो, जनताको पनि सपोर्ट थियो भने तपाईँ आउट कसरी हुनुभयो?
आउट हुनको लागि तपाईँको थोरै मार्क्सले तलमाथि हुन सकेको हुन्छ, थोरै भोटले तलमाथि हुन सकेको हुन्छ, त्यसमा तपाईँको पुरै जिरो भन्न मिल्दैन, किनभने मसँग पनि धेरै तपाईँको भोटिङ गरेँ भनेर धेरै मेसेजहरू आएको छ, धेरै तपाईँको स्क्रिनसटहरू आएको छ, धेरै धेरै जे होस् पठाउनु भएको छ उहाँहरूले होइन। त्यो हिसाबले अब थोडा बहुत त भइहाल्छ, समयको खेल हो, कहिले माथि कहिले तल हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ।
तपाईँले यो कुटनैतिक जवाफै मात्रै दिएर इन्टरभ्यू टुङ्ग्याउनु भयो, तर कता कता तपाईँलाई मनमा लागेको, तपाईँलाई भित्री मनमा लागेको चाहिँ के कारणले म आउट भएँ जस्तो लाग्छ? भोटिङ र निर्णायकको बाहेकको अर्को कुरा चाहिँ केही?
भोटिङ र निर्णायक बाहेक अब एक्ज्याक्ट त्यसको तपाईँको एन्सर त मलाई पनि थाहा छैन। अहिलेसम्म मैले देखेको चाहिँ अब अलिकति त्यही भोटिङमै कुरा जोडिन्छ क्या, जनताहरूले अलिकति पब्लिकहरूले चाहिँ अलिकति उसको धेरै फ्यान फलोइङ छ, उसलाई धेरै भोट नगर्दा पनि पुग्छ, अथवा अर्को राउन्डमा उसलाई भोट गर्छु, त्यो खालको सोचाइले गर्दा पनि फेरि भोट कम।
ओके, लास्ट तपाईँसँग अन्तिम एउटा प्रश्न सोध्छु म। सोसल मिडियामा किन यी जजहरूको बारेमा, निर्णायकहरूको बारेमा यति धेरै आलोचना भयो होला त?
एउटा त तपाईँको अब सोसियल मिडियाले आफ्नो च्यानललाई हिट गराउनु छ, त्यो मैले देखिसकेको छु, किनभने मेरै धेरै इन्टरभ्यूहरूको तपाईँको टाइटल फरकहरू आइरहेछ, कन्ट्रोभर्सी टाइटलहरू आइरहेछ होइन। तपाईँको अब त्यो आउनुमा के छ भने नेपालमा त तपाईँको अलिकति हाम्रो आलोचना गर्ने बानी बढी नै छ होइन। हामी नेपालीहरू म्याक्सिमम् हाम्रो बिजी हुँदैन, हामी फ्री नै हुन्छ, हाम्रो काम कम्ती हुन्छ, सोच्ने समय धेरै हुन्छ, त्यो भएर पनि अलिकति आलोचना बढ्या हो। अनि अर्को कुरा चाहिँ तपाईँको अब काली सर र इन्दिरा दिदीलाई चाहिँ अलिकति अब नयाँ नयाँ भन्ने एउटा जुन भ्रम लिनुभएको छ, त्यो भ्रमले गर्दाखेरि चाहिँ यो आलोचना भएको। खासै त्यस्तो केही पनि छैन, उहाँहरूको पनि कोसिस हो, एउटा नयाँ फ्रेन्चाइज सोमा उहाँहरूले एउटा जज गर्ने एउटा कोसिस गरिरहनु भएको छ, राम्रो गर्ने, त्यसलाई बरु एप्रिसिएट गर्नुपर्छ आलोचना गर्नुभन्दा पनि जस्तो लाग्छ।
ओके, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गायक प्रताप लामासँग। गायक प्रताप लामा नेपाली तारा सिजन 3 का विनर हुनुहुन्छ। साथै अहिले सञ्चालन भइरहेको नेपाल आइडलको टप 18बाट हालै मात्र उहाँ बाहिरिनु भएको छ। उहाँसँगको अन्तरङ्ग कुराकानीलाई आज हामी यहीँ भेट मार्न चाहन्छौँ।
नमस्ते, म गायक प्रताप लामा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. For more videos please like and subscribe गर्न नबिर्सिनु होला।